गोर्खा जनमुक्ति नारी मोर्चा 34 नम्बर समष्टिको आयोजनामा आज नारी एकता समावेश कार्यक्रम सम्पन्न गरियो। भालुखोप महाकाल डाँडामा सम्पन्न भएको यस कार्यक्रममा गंगोत्री उच्च विद्यालयकी प्रधान अध्यापिका अन्जु थापा मुख्य अतिथिका रूपमा उपस्थित भएकी थिइन्।
चौतारीको।
बाट आउनुभएका
34 नम्बर समष्टि अन्तर्गत गोर्खा जनमुक्ति नारी मोर्चा साथै हाम्रो समष्टिका अब कोअर्डिनेटर विदुर राईज्यू हुनुहुन्छ, उहाँको नेतृत्व साथै हामी 34 नम्बर समष्टि नारी मोर्चाकै नेतृत्वमा चाहिँ आज हामीले यो 34 नम्बर समष्टि नारी मोर्चालाई लिएर चाहिँ के अरे नारी एकता समावेश एउटा प्रोग्राम हामीले राखेका थियौँ। यसमा चाहिँ अब हामीले किन राख्यौँ भन्दाखेरि चाहिँ अब घरको आमाहरू नारीहरू चाहिँ अब घरमा मात्रै नबसेर चाहिँ अब नारीहरू अघि बढ्नुपर्छ। किन अघि बढ्नुपर्छ भन्दा चाहिँ आजभन्दा अगाडि अब एक वर्ष डेढ वर्ष अगाडि चाहिँ हाम्रो 105 दिनको स्ट्राइकदेखि चाहिँ हामी एकदमै अगाडि भएर आएको छौँ। किन भन्दा चाहिँ आज जुन समयमा चाहिँ स्ट्राइक भएको थियो त्यो स्ट्राइकमा चाहिँ अब हाम्रो विनय खेमा है उहाँले जुन नेतृत्व गरेर अगाडि बढ्नुभयो, विनय दाजु साथसाथै अनित दाजुको नेतृत्वमा चाहिँ सबैले नै अब राम्रो सोचेर चाहिँ सबै नै अघि बढ्नुपर्छ नारीहरू, यसरी हामी घर घरमा बस्नु हुँदैन भनेर चाहिँ हामी पनि उहाँहरूको नेतृत्व देखेर चाहिँ अघि बढेका हौँ। र आज चाहिँ हामीले किन यो प्रोग्राम गर्नु उचित छ भन्दाखेरि चाहिँ हाम्रो नारीहरू छ, हर कुरो गर्नु सक्छ, तर हाम्रो नारीहरूलाई चाहिँ अगाडि निकाल्नुको लागि चाहिँ एकदमै के अब कसले पनि अब अगाडि के अरे गाइड गर्नु नसकेर चाहिँ हाम्रो फर्स्ट स्टार्ट चाहिँ हामी 34 नम्बर समष्टिबाट चाहिँ हाम्रो विदुर राईज्यूले नै हामीलाई अगुवा गरेर चाहिँ उहाँले आजको प्रोग्राम गर्नुपर्छ भनेर सल्लाहमा आउँदाखेरि चाहिँ हामीले गरेका हौँ। र आज चाहिँ हामी यो जति पनि 34 नम्बर समष्टिका नारी दिदीबहिनीहरू हुनुहुन्छ, जति हामीले सोचेको भन्दा बढी नै आउनुभयो। एकदमै हामी उहाँहरूलाई चाहिँ हाम्रो प्रत्येक घरको दिदीबहिनीहरूलाई चाहिँ हामी नारी मोर्चाको तर्फबाट है प्रत्येकलाई एकदम आन्तरिक हृदयबाट धन्यवाद पनि दिन्छौँ। किनभने यसरी नै आज जुन प्रकारले उहाँहरूले एउटा जमघट देखाउनु भयो, यो प्रकारले उहाँको जमघट चाहिँ आजको त्यसै छैन। उहाँले केही कुरो गर्छु, आउनेवाला दिनमा केही गर्नुपर्छ हामी नारीहरूले भनेर उहाँहरूले सोचेर चाहिँ आज अघि बढेर आउनुभएको छ। यसलाई चाहिँ अब हामीले अझै बढाएर लाने प्रयास गर्छौँ। र हाम्रो सर्वप्रथम भन्नुपर्दा चाहिँ हाम्रो विदुर राईज्यू, हाम्रो 34 नम्बर समष्टि कोअर्डिनेटरलाई चाहिँ एकदमै हामी नारी मोर्चाकोबाट पनि धन्यवाद दिन्छौँ। किन नारीलाई चाहिँ उहाँले चाहिँ एकदमै अघि बढाएर अब पार्टीलाई अघि राख्ने भनेर भन्नुहुँदैछ नारी मोर्चाकै मार्फत है। उहाँले जुन सोच गर्नुभएको छ त्यसमा हामी नारी मोर्चाबाट एकदमै उहाँलाई पनि धन्यवाद दिन्छौँ। र आउनेवाला दिनमा हाम्रो दाजु है जिटिए चेयरम्यान हुनुहुन्छ अनित दाजु, अनित थापाज्यू, साथसाथै हाम्रो पार्टी प्रेसिडेन्ट हुनुहुन्छ विनय तामाङज्यू, उहाँलाई पनि एकदमै धन्यवाद दिन्छु। किनभने अहिले प्रत्येक घर घरमा हामीले नारी दिदीबहिनीहरूलाई हामीले यो प्रोग्रामको लागि भेट्नु गयौँ, तर सबैले नै भन्नुभयो अहिलेको जुन जिटिए 2 आएर चाहिँ एकदमै भारी मात्रामा डेभलप भन्ने कुरोहरू आएको छ है। डेभलप एकदमै बेसी भएकोले गर्दाखेरि हामी तपाईँहरूले बोलाउनु भएको जग्गामा हामी आउँछौँ, तपाईँहरूलाई के अरे साथ दिन्छौँ भनेर भन्नुभयो। हामी एकदमै खुसी छौँ त्यो विषय लिएर पनि है। त्यसले गर्दाखेरि अब टिचरहरू यसमा चाहिँ तपाईँले यो प्रोग्राममा चाहिँ हामी नारीहरूमा चाहिँ टिचरहरू पनि जति पनि स्कुलको टिचरहरू हुनुहुन्छ है, उहाँ टिचरहरू चाहिँ हामीले नारीहरूलाई लिएर नै यो प्रोग्राम पनि हामीले राखेको थियौँ। टिचरहरू सँगसँगै प्रत्येक स्कुलको टिचरहरू सँगसँगै 34 नम्बर समष्टिभित्र भएको टिचरहरू साथसाथै आइसिडिएसका म्यामहरू हुनुहुन्छ, त्यहाँदेखि प्लस के अरे हेल्थको दिदीबहिनीहरूले पनि हामीलाई एकदमै आन्तरिक हृदयबाट उहाँहरूले समर्थन दिनुभयो। उहाँहरूलाई पनि यो मिडिया मार्फत म प्रत्येकलाई नै म धन्यवाद दिन चाहन्छु। र यसरी नै आउनेवाला दिनहरूमा पनि उहाँहरूले यसरी नै हामीलाई के अरे साथ दिनुहुन्छ भन्ने अझै हामी आशा गर्दै है, र आउनेवाला दिनमा सबै हामी एकजुट भएर अघि बढ्ने नारीहरूले चाहिँ एकजुट भएर चाहिँ अघि बढ्ने अब एउटा सोचमा छौँ।
युवा प्रेसिडेन्ट पप्पु।
जति पनि साथीहरू हुनुहुन्छ, तपाईँहरूको पनि भारी महत्त्व आजको यस कार्यक्रममा उपस्थित हुनुहुन्छ। अझै तपाईँहरूलाई हामीले।
र तपाईँले यसरी समयलाई है एउटा उभ्याएर पनि यहाँ तपाईँले बसिराख्नु भएको छ, तपाईँले सुनिराख्नु भएको छ, यहाँ मनोरञ्जन गीतहरू तपाईँले नाचहरू देखिराख्नु भएको छ।
आज मलाई बोलाउनु भयो, मुख्य अतिथिको रूपमा बोलाउनु भएको रहेछ। मलाई खुसी लाग्यो। मैले यहाँ आएर हेर्दा त यहाँनिर नारीहरूलाई नै सम्मान गरेर यो कार्यक्रम आयोजन गरिएको रहेछ। अति नै खुसी लागेर आयो। नारीको भूमिका साँच्चै नै, म नारी भएर भनेको होइन, तर सबैले नै यो बुझ्नुपर्छ नारीको भूमिका चाहिँ कति चाहिँ महान छ। हामी अलराउन्डर हौँ भनौँ नै भनेदेखिलाई अलराउन्डर, नारीलाई हामी अलराउन्डर भन्छौँ। र यसरी भाइले यसरी हाम्रो यो भूमिकालाई कदर गरेर जुन प्रकारको कार्यक्रम आयोजन गर्नुभयो, त्यसलाई यो कार्यक्रम अति नै सराहनीय छ उहाँको यो कार्य। अनि त्यसमा म के भन्न चाहन्छु भनेदेखिलाई चाहिँ हामी नारीहरूले हाम्रो भूमिकालाई अरूहरूले कदर गरिदिनु भयो। हामी आफैले पनि आफैमा विश्वास गर्नुपर्छ, हामीले चिन्नुपर्छ आफूले आफूलाई। र अब हामीले चाहिँ हामीले आउने दिनहरूमा चाहिँ अझ हामीले हाम्रो जातिलाई, समाजलाई अघि बढाउने कार्यतिर पनि हामी लाग्नुपर्छ। हामीले घरको चुल्हा चौकामा मात्र होइन, तर अब शिक्षादेखिको लिएर हरेक क्षेत्रमा नै नारीहरूले अघि बढ्ने समय चाहिँ पक्कै आएको चाहिँ छ।